कामै के छैन, यसलाई हेर्नु, यसको चाक धुनु, दुध खुवाउनु।
ल गाइस, फाइनल्ली सर यहाँदेखि यत्रो लुगाहरू चाहिँ धोएर राख्यो बल्ल।
पर्दैन, तपाईँ बस्नु, मैले ठाउँ
अस्ट्रेलिया।
सुतेकै गएको छ र सुत्छ पो कहिले रे राति
चकचक चकचक गर्छ, लुगा मात्रै पुरै फोहोर गऱ्यो। मेरो हात यहाँ यस्तो भयो,
खप्छु यसको खप्छु बाँदरै।
जो त्यो यही भित्रै बिझेको, कस्तो गाह्रो हुँदो रहेछ। फाइनली गाइस, म चाहिँ बच्चाको लागि अब आगो बाल्ने तर्खरमा छु होइन। दाउरा खोज्न गएको थिएँ, पुरै हात काटेर बुढीले। फाइनली गाइस, आगो चाहिँ बलिरहेछ होइन, दाउरा। हेलो गाइज, नमस्ते नमस्कार। म तेज बिसी, तेज बिसी अफिसियल युट्युब च्यानल हेरेर बस्नुहुने सबैमा हार्दिक नमस्कार छ। के कस्तो अवस्थामा हुनुहुन्छ? स्वस्थ व्यस्त मस्त रहनुहोला। नयाँ दिन नयाँ भ्लगको साथमा आज हामी पनि आइरहेका छौँ। फेरि पनि कमेन्ट गर्नेको हिजो पर्दाफास गरिदिन लागेको थियो, आज पनि फेरि हाँसेर कमेन्ट गरिरहेको थियो। जतिसुकै हाँसोस् मलाई बाल भएन, तर यहाँ मलाई नराम्रो कमेन्ट चाहिँ नगरोस्, अस्तिदेखि भनिरहेको थिएँ मैले। अरूहरूले सबैले राम्रो गर्नुहुन्छ, उहाँले मात्रै हो क्या नराम्रो कमेन्ट गर्ने। सबैले हेरिदिनु भएको छ, माया गरिदिनु भएको छ। आजदेखि माया गरिदिँदै गर्नु होला। पस्टर्नी आमा पनि आउनु भएको छ यतातिर, हामीलाई धेरै सपोर्ट गरिदिनुहुन्छ दिनकै
सपोर्ट त केही छैन,
सपोर्टै गरिदिनु भएको छ। मैले भिडियोमा देखाएको छु पुरै अघि नै।
लाजै लाग्छ, लाजै।
होइन के को लाज्ने, यति धेरै सपोर्टको कमेन्ट पनि राम्रो आउँछ। अरूहरूले त राम्रो गर्नुहुन्छ, त्यहाँ उहाँले मात्रै हो। हिजो पनि हाँसेर पठाइरहेको थियो होइन। कति दिनसम्म कमेन्ट गर्दो रहेछ हेरौँ। नराम्रो कमेन्ट गरेँ कि मैले साइबर केस हालिहालेँ ठ्याक्क गएर। ल गाइज, हेर्दै गर्नुहोस् है त। फाइनली गाइज, म चाहिँ बच्चाको लागि अब आगो बाल्ने तर्खरमा छु होइन। दाउरा खोज्न गएको थिएँ, पुरै हात काटेर बुढीले बाँधिदिएको। त्यतिखेर मैले भिडियो बनाउन पाएन। सिसा रहेछ कि त्यो खाल्टोमा खोजेको, सिसाले क्वाप्पै गरिदियो क्या। अनि ब्लड धेरै बगिरहेछ नि त, त्यही भएर यो लगाएको। अनि दाउरा चाहिँ खोजेर ल्यायो मैले। ए दाउराहरू खोजेर ल्याएको थिएँ, खाल्टो खाल्टोमा छिरेर यताउति गरेर आगो बाल्नलाई यहाँ रेडी छ। हात चाहिँ यस्तो भएछ काटेर होइन। बुढीले चाहिँ लगाइदिएको त्यो बाँधिदिएको क्या, यहाँनिर घोपेको क्या यस्तोमा, यो यहाँनिर यस्तोमा घोपेर पुरै ग्वाप्पै गयो क्या सिसा। अनि ब्लड आइरहेछ। अनि आगो चाहिँ बाल्ने अब बच्चाको लागि अब रात पर्न लाग्यो नि त, अनि सेकाउनु पर्छ। अब कोइलाहरू पनि किन्न त किनेको छ, तर बाहिरबाट सेकाएर आगो बालेर लानुपर्छ नि त, त्यही भएर। यो पनि कोइला हो गाइस, तपाईँले फोहोर सोच्नुभयो होला, कोइला हो। ए कता राख्यो कोइला फेरि? यही हो, यही हो। म त धन्न फोहोर हो कि भन्दा यसमा कुन चाहिँले फोहोर हालिदिएछ क्या। हेर्नु त गाइस, कोइलामा फोहोर हालिदिएछ, कस्ता मान्छेहरू हुन्छ है। ल यहाँ कोइला छ, कोइलाको माथि फोहोर हाल्ने, अचम्म छ। यस्तै छ गाइस होइन। बुढीले बाहिर ल्याएर राखिदिएर भने भित्रै राखिरहेको थियो। बुढी पनि के भन्नु र, यस्तै हो। भित्रै राखेको किन बाहिर ल्यायो होला, त्यो फोहोर हाल्दैछ। यस्तै छ गाइस होइन। फाइनली गाइस, आगो चाहिँ बलिरहेछ होइन। दाउरा आगो चाहिँ बलिरहेछ मस्तसँग। अनि मेरो हात चाहिँ लास्ट दुखिरहेछ, काम चाहिँ कसरी गर्ने होला थाहा छैन, अब गर्नुपर्छ। एकछिन त्यो आगो बाल्दासम्म यहाँ बुढीले के के गर्दैछ त है। बुढी पक्का पनि बच्चालाई हेर्दै मोबाइल हेर्दै होला।
बुढो के गर्दै हो? बुढी चाहिँ यता बच्चा नि सुतिरहेछ, बुढी पनि यता हेर्दैछ। म चाहिँ यो लानु पर्यो बस्नलाई भनेर आएको। बुढो सुते हो कि हेर्दै हो? फेरि सुत्ला नि। गाइस यस्तै छ होइन। म चाहिँ एकछिन बसेर त्यसलाई चलाउन पऱ्यो नि त राम्रोसँग होइन, पहिला बनाउनु पर्छ नि त, खाना नि बनाउनु छ फेरि। टक्क बस्न पऱ्यो नि त एउटा ठाउँमा होइन। राइट, आगो चाहिँ बलिरहेछ, खसी पोल्ने जस्तो आगो बलेर के गर्नु। ल हेर्दै गर्नु होला। फाइनली गाइस एक भारी लुगा धोएर सक्यो होइन। हात हिजो काटिरहेको थियो, बाबुहरू यता बसिरहेछ, पुरै फोहोर गरेर त्यसले झन् एउटा डोको भरि हो। मैले धुँदाखेरि खिच्न पाएन, घाम पनि लागेन आज, सुक्ने नि कसरी हो। अहिले उठिरहेछ,
सुतेकै कहाँ छ र? सुत्छ पो कहिले रे? न राति न राति।
चकचक चकचक गर्छ। लुगा मात्रै पुरै फोहोर गरेँ, मेरो हात यहाँ यस्तो भयो,
ल खप्छु यसको खप्छु बाँदरै।
जो त्यो यही भित्रै बिझेको, कस्तो गाह्रो हुँदो रहेछ। यो गाइस अब लुगाहरू त धोयो, अब खाना खाने। बुढीले चाहिँ खाइसक्यो, मेरो पालो खानु पऱ्यो नि त। दाल भात त्यहाँ छ, अब खान्छु खाना। हेर्दै गर्नुहोला भिडियोलाई सुरुदेखि अन्त्यसम्म, कस्तो लाग्छ प्रतिक्रिया दिँदै गर्नुहोला। तिमी त केही बोल्दै बोल्दैन त है,
हजुर
तिमी त केही बोल्दै बोल्दैन।
के भन्ने, बाँदरलाई हेरेर बसिरहेको। ए मेरो कामै त्यो छ, यसलाई हेर्नु, यसको चाक धुनु, दुध खुवाउनु, तेल लाउनु, मालिस गर्नु। सुत्दै सुत्दैन, न राति न दिउँसो, बोडीगार्ड बनाएको म। यसको म बोडीगार्ड हो। काखामा चुप्प लाउँछु, भुइँमा त सुताइदिए ठास ठास गर्न थालिहाल्यो। यस्तो बाठो भएको यस्तोलाई पनि 12 दिनको भन्छ त, पाँचोलाई पनि 12 दिनको भन्छ त। लैजानुहोस् गाइस, यसलाई ठुलो बनाएर मलाई दिनुहोस्। नहौने मुन्ने भए अनि नहुने मुन्ने 8-9 1 वर्ष भएपछि मलाई दिनुहोस्। कसलाई चाहिएछ लैजानुहोस् यसलाई, वाक्कै पारिसक्यो मलाई।
दिन्छु नि मैले।
मुसुले मार्छ नि फेरि मलाई।
ल गाइस हेर्दै गर्नुहोस् है त। ल गाइस फाइनल्ली सर यहाँदेखि यत्रो लुगाहरू चाहिँ धोएर राख्यो। बल्ल अघि नै धोएको थियो, खाना खाँदाखेरि यताउति गर्न पऱ्यो होइन। लुगाहरू यहाँ सुकाइदिएको छु। अब म चाहिँ यसो रुमतिर जान पऱ्यो, बाबुलाई पनि हेर्न पऱ्यो, बुढी पनि छ त्यहाँतिर। खानाहरू त दिइसक्यो। पस्टर्नी आमा आउनु भएको, पस्टर्नी आमाले पनि सहयोग गरिदिनु भयो लुगा सुकाउनलाई, मैले धोइसकेको थियो। चौरमा चाहिँ घाम लागेको छ अहिले भर्खर, अलिअलि मधुरो मधुरो घाम लागिरहेछ। मान्छेहरू आगो ताप्ने घाम ताप्नेहरू धेरै छन्। तपाईँले हेर्दै गर्नुहोला हाम्रो भिडियो कस्तो लाग्छ सुरुदेखि अन्त्यसम्म। हिजो चाहिँ मलाई यस्तो दाउराहरू खोज्न खोज्दाखेरि पुरै पासै बिझेर अहिलेसम्म दुखिरहेछ। के गर्नु, दुखे पनि काम गर्नै पर्छ। हामी बस्ने चाहिँ उ त्यो घरमा हो। अनि चाहिँ पुरा सिन खतरा आउँछ कि, तर यो जग्गामा पटेर केही नबनाएको घरहरू केही बनाएन, त्यही भएर यतातिर फोहोर फार घाम ताप्ने भन्ने कुरोहरू। अनि यता फर्निचर छ क्या, त्यही फर्निचरबाट दाउरा खोजेको हिजो। भित्र छ क्या, भित्रपट्टितिर त्यही भएर यस्तै हो गाइज, सबैले हेर्दै गर्नुहोला हाम्रो भिडियोलाई सुरुदेखि अन्त्यसम्म। कस्तो लाग्छ प्रतिक्रिया कमेन्ट बक्समा दिनुहोला। अनि यतातिर पस्टर्नी आमा पनि आउनुभएको थियो, भित्रै हुनुहुन्छ उहाँ चाहिँ। उहाँ चाहिँ भर्खर लुगा सुकाउनु आउनुभएको थियो, सहयोग गरिदिन आउनुभएको थियो।
म त
अब चाहिँ म घरतिर जान्छु।
यो पनि एकछिन त्यहाँ हाल्दैन रनक्कै सुक्छ।
सुक्छ सुक्न त, सुकाउने ठाउँ पनि छैन क्या अब त।
होइन, त्यो डोरी छ, म त्यहाँ हालिदिएर आउँछु।
होइन, म हालिदिन्छु नि त।
पर्दैन, तपाईँ बस्नु, मैले ठाउँ देखेँ।
पस्टर्नी आमा लुगा सुकाइदिँदै हुनुहुन्छ, मैले नि सुकाएर आएको हुन् त। आमा यहाँ पल्लो कोठाको आमा, आमा के गर्दै हुनुहुन्छ?
तेरो काम त्यति त हो नि।
मेरो कामै यति हो, अरू काम गरिसक्यो, अब यो काम त गर्न परिहाल्यो नि। यता बुढी चाहिँ मस्तसँग मोबाइल हेर्दै बसिरहेछ। मोबाइल सानो बाबु सुत्यो,
उठ्यो बाबु।
बाबु यहाँ सुतिरहेछ। ए पुन्टो,
आया कस्तो गाह्रो भयो। सुकाउनु भयो कपडा
अझै फेरि अरू लुगा पनि पस्ने आमाले उतै सुकाइदिन्छु भन्नुभयो, लैजानु भयो। ठिकै छ, केही छैन।
को बस्यान मान्छे
उनीहरूले नि सुकाएको लुगा,
राम्रोसँग कपडा हेरेर ल्याउनु नि।
मैले त भिडियो खिचेर ल्याएको छु नि, आफ्नो लुगाको त थाहा भइहाल्छ नि।
होइन, भिडियो खिचेर ल्यायो भने
के भन्न चाहन्छु त लास्ट सबैजनालाई, भिडियो
रुइरहेछ निन्द्रैमा।
हेर्नेहरूलाई के भन्न चाहन्छौ?
भिडियो हेर्नेलाई के भन्नु, यस्तै
कमेन्ट गर्नेलाई के भन्न चाहन्छौ? हिजो नै हाँसिरहेको थियो त्यो मान्छे।
हाँस्नेलाई हाँस्न दिनुपर्छ। अनि हामी चाहिँ यता मस्ती गर्नुपर्छ।
नराम्रो कमेन्ट गर्ने त्यही हो, तिनलाई चाहिँ के भन्न चाहन्छु?
उहाँलाई चाहिँ यस्तो नराम्रो कमेन्ट नगर्नु होला, अनि राम्रो गर्नु कमेन्ट गरिदिनु होला। अब के भन्नु है, भुक्ने कुकुर भुक्दै गर्छ, अनि हिँड्ने बटुवा बाटोमा हिँड्दै गर्नुपर्छ।
मनु दिदीको डायलग भन्छ है, मनु दिदीले हिजो कमेन्टमा भन्नु थियो, मनु दिदीको डायलग गाइज।
अनि हामी किन अरूको मतलब हेर्ने, कमेन्ट गर्नेलाई गर्न
कमेन्ट गर्नेलाई अनि त्यस्तो नराम्रो गर्ने हो त, कहिले के कहिले के मलाई नराम्रो भनेर अनि
तपाईँलाई नराम्रो भन्ने नि मान्छेले अरूले राम्रो मानिरहेका छन्, छोड्नु न त्यस्ता मान्छेको कमेन्ट
त्यसलाई त मैले आज पनि कमेन्ट गरोस् न, मैले जाने
ब्लक गरिदिनु न,
ब्लक गरेर हुन्छ।
गर्नेलाई गर्न दिनु न।
अब त मैले त्यो गर्ने हो क्या, सिधै साइबर केस हाल्ने हो, त्यो गऱ्यो भने।
त्यो प्रभुले आफै सजाय दिइहाल्छ नि जसले कमेन्ट गर्नु।
हिजो नि कमेन्ट गरेको त हाँसिरहेको अझ मैले गाइस, त्यो हाँसिरहेको थियो होइन। ठिकै छ, हाम्रो भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेरिदिनु होला। तुलसी गुरुङलाई यतातिर हेर्दै हुनुहुन्छ,
माया गरिदिनु होला, तुलसी गुरुङलाई नि माया गरिदिनु होला, तेज विषयलाई भन्दा धेरै तुलसी गुरुङ र बाबुलाई माया गर्नु होला। अनि यस्तै छ बाबु हेर्ने, कस्तो छ
मुख पनि कस्तो आहा तुलसी, ठिकै आहा।
अनि हेर्नु नि बिल्ला नआउनु।
ल गाइस।
बाबु यस्तै छ, बाबु हेर्ने मेरो त खाना।